हामी सबैले बुझ्ने गरी चाहिँ प्रोग्राम गर्नुभएको छ। उहाँलाई चाहिँ एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस हाम्रो प्रोग्राममा चाहिँ पार्टिसिपेन्ट हुनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद। म दीपक जयसवाल, कपिलवस्तु नेपालदेखि, र डिएक्सन सिस्टममा लङ टाइम भयो, हामी पनि कतारदेखि सुरु गरेका थियौँ एज अ न्यू मेम्बरको तरिकाले, र बिस्तारै गर्दा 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 आज चाहिँ डिएक्सन सिस्टममा चाहिँ एजुकेटिभ सिनियर स्टार डायमन्डको पोस्टमा चाहिँ पुग्न सफल भएको छु। र विशेष गरी चाहिँ हामी यस कम्पनीका फाउन्डरलाई धन्यवाद दिनुपर्छ। आज उहाँकै कारणबाट चाहिँ हामी छुट्टा छुट्टै ठाउँमा छुट्टा छुट्टै प्लेटफर्मका व्यक्तिहरू पनि एउटा फ्यामिली भएर चाहिँ हामी यो सिस्टममा चाहिँ सहकार्य गर्न पाएका छौँ। डाक्टर लिमलाई उहाँको त्यो सोच सायद हामी सबैको लागि राम्रो नभएको भए हामी एउटै प्लेटफर्ममा हुन असम्भव हुन्थ्यो। सो डाक्टर लिमलाई चाहिँ सधैँभरि हामीले धन्यवाद दिनुपर्छ। यसको साथसाथमा डिएक्सन सिस्टमको बारेमा चिनाइदिनु हुने हाम्रो स्पोन्सर, उहाँलाई हामीले कहिले पनि बिर्सनुहुन्न। सायद उहाँको त्यो एउटा सानो म्यासेज हामी तपाईँको माझमा नआएको भए डिएक्सन के हो अथवा डिएक्सनबाट लाइफ कसरी परिवर्तन गर्न सकिन्छ, साँच्चै नै जिन्दगी के हो भन्ने बारेमा चाहिँ हामीले बुझ्न सक्दैनथ्यौँ होला। जसले गर्दा स्पोन्सर मोतीलाल मिश्रा सर, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र हामी लगभग लगभग धेरै कुरो चाहिँ यहाँ बुझिसक्यौँ। म एकदम स्लाइडको तयारीमा थिएँ, अमिताभ सरले चाहिँ यहाँ उल्टो पाल्टो डेट गरिदिएर चाहिँ फेरि स्लाइड ल्याउन सकिएन, जसले गर्दा मैले चाहिँ ओभरअल प्रोग्राम नै गर्नुपर्ने भयो। यहाँ तपाईँको चाहिँ डायमन्ड सरहरूले चाहिँ स्लाइडबाट गर्ने, म उहाँहरूभन्दा अलिकति चाहिँ अब सिनियर भएको मान्छे, तपाईँ चाहिँ ओभरअल प्रोग्राम गर्दा अलिकति त्यो नमिल्ने हो, तर फेरि पनि गर्नुपर्छ होइन। एनिवे ओभरअल प्रोग्राम नै तपाईँको चाहिँ बेस्ट हुन्छ जस्तो मैले माने। सो म चाहिँ के भन्न चाहेँ भने डिएक्सन कम्पनीको बारेमा हामीले धेरै साथीहरू चाहिँ काम गर्दा गर्दा बिचमा चाहिँ छोड्ने प्रक्रियाहरू हुन्छ। कारण के, हामी कुनै पनि चिजमा चाहिँ काम गर्न नसक्नुको मुख्य रिजन भनेको त्यो चिजको बारेमा डिपली नलेज नहुनु फर्स्ट कुरो। जस्तै मानौ म चाहिँ कुनै पनि ठाउँमा चाहिँ गइरहेको छु, त्यो अननोन पर्सन, अननोन तपाईँको चाहिँ प्लेस छ भने सायद त्यो प्लेसको बारेमा, त्यो ठाउँको बारेमा हामी तपाईँले जानकारी नभएर हुनसक्छ। सेम तरिकाले हामी जब डिएक्सनमा मेम्बर बन्छौँ, हामीलाई सुरु सुरुमा कस्तो लाग्छ भने कुनै पनि काममा चाहिँ आसान तरिकाले सफल हुन सकिन्छ भन्ने हामी तपाईँलाई लाग्छ। तर वास्तविक कुरो चाहिँ के छ भने कुनै पनि राम्रो ठाउँमा सफल हुनलाई सधैँभरि टाइम लाग्छ। जसरी इक्जाम्पल हाम्रो अजय सरले चाहिँ केही सक्सेसफुल व्यक्तिहरूको चाहिँ स्टोरीको बारेमा उहाँले जानकारी दिनुभयो। जसरी मानौ हामीले एउटा इन्जिनियर एक वर्षभित्र बन्छ र कहिले पनि बन्दैन, तर हामीलाई थाहा हुन्छ यदि साँच्चै नै हामी आफ्नो जिन्दगीमा इन्जिनियर बन्न सक्यौँ भने हामी चाहिँ आफ्नो लाइफलाई राम्रोसँग चलाउन सक्छौँ। एउटा डक्टर बन्न चाहिँ 1-2 वर्षभित्र चाहिँ डक्टर बन्न सकिँदैन, एउटा डक्टर बन्नलाई टाइम लाग्छ। तर डक्टर बन्दा भोलिको दिनमा चाहिँ हामी 1 लाख, 1.5 लाख, 2 लाख रुपियाँ इजिली चाहिँ कमाउन सक्छौँ भन्ने हामी तपाईँसँग विश्वास हुन्छ र हामीले के गर्छौँ, डक्टर बन्ने प्रोसेसलाई चाहिँ अगाडि बढाउँछौँ। एज अ सेम तरिकाले डिएक्सन डाइरेक्ट सेलिङ बिजनेसमा सफल हुन समय लाग्छ, तर हामी सफल हुन सक्यौँ भने 5 पुस्ताको जिन्दगीलाई हामीले सुनिश्चित गर्न सक्छौँ, उहाँहरूको भविष्यलाई सुनिश्चित गर्न सकिन्छ। यदि हामीले आज मेहनत गरेर तपाईँको चाहिँ यो सिस्टममा सफल बन्न सक्यौँ, एउटा राम्रो टिम हामीले बनाउन सक्यौँ भने भोलि हाम्रो कारणले गर्दा त्यो आउने हाम्रो नेक्स्ट जेनेरेसनको लाइफ सधैँभरिको लागि राम्रो हुन सक्छ भन्ने चिजलाई चाहिँ हामीले बुझेर काम गर्ने हो भने सायद 1 वर्षभित्र, 2 वर्षभित्र, 3 वर्षभित्र हामी डिएक्सनमा सफल हुन सक्यौँ। तपाईँको जुनसुकै बाटोबाट एचिभमेन्ट गर्न सकिन्छ। तर यदि हामीले चाहिँ लङ टर्मको लागि अथवा लङ लास्टिङको लागि चाहिँ हामीले सफल हुने हो भने हामीले त्यो ठाउँमा चाहिँ समय दिनुपर्छ। जसले गर्दा डिएक्सन भनेको चाहिँ आज जोइन हुने भोलिदेखि नै पैसा कमाउने बाटो मात्र नभएर डिएक्सन एउटा लङ लास्टिङ सिस्टम, एउटा फ्युचर प्लानिङ सिस्टम हो। यसमा हामीले मिनिमम 3 वर्ष त समय दिनुपर्छ। 3 वर्षको लगातार मेहनतले 30 वर्षको लाइफलाई सुनिश्चित गर्न सकिन्छ भन्ने कुरोलाई हामीले बुझेर डिएक्सन गर्ने भने साँच्चै नै हाम्रो चाहिँ लाइफमा बहुत ठुलो परिवर्तन गर्न सकिन्छ। त्यो कुरो। दोस्रो कुरो, डिएक्सन सिस्टमलाई हामीले कहिले पनि अन्डर इस्टिमेट गर्ने होइन। हामी धेरै जसो साथीहरू चाहिँ डिएक्सन सिस्टमलाई अन्डर इस्टिमेट गरेका हुन्छौँ। तपाईँको चाहिँ त्यसको डिपली नलेज लिनुभन्दा पहिला हामीले जज गर्ने काम गरेका हुन्छौँ। यहाँ भनिएको छ don't जज book by its cover भनेर। कुनै पनि किताब चाहिँ हामीले त्यो किताबको गाता हेरेर चाहिँ त्यसलाई जज गर्ने होइन, किनकि गाता तपाईँको चाहिँ फाटेको हुनसक्छ, गाता तपाईँको चाहिँ च्यातेको हुनसक्छ, तर त्यो भित्र भएको ज्ञानले पुरा जिन्दगी बदल्न सक्ने हुनसक्छ। जसले गर्दा एज अ सेम तरिकाले डिएक्सन कम्पनी एउटा चिया, कफी, मन्जन, तेल, साबुन बेच्ने कम्पनी हो भनेर चाहिँ हामीले त्यसलाई जज गरेर यो कम्पनीको डिपली नलेज लिन सकिएन भने सायद भोलिको दिनमा हामी तपाईँले चाहिँ पस्ताउनु बाहेक चाहिँ के हुँदैन। जसले गर्दा डिएक्सन कम्पनीमा चाहिँ मन्जन, तेल, साबुन, चिया, कफी हुनु भनेको चाहिँ एउटा माध्यम हो। यो माध्यमबाट हामी चाहिँ आफ्नो जिन्दगी बदल्नुको साथसाथमा हाम्रो कारणबाट चाहिँ धेरैजसो व्यक्तिको जिन्दगीमा प्रत्यक्ष परिवर्तन हामीले ल्याउन सक्छौँ भन्ने विषयलाई सम्झेर हामीले डिएक्सन गर्दा सायद म त सफल हुन्छु, मेरो कारणले गर्दा अझै धेरै व्यक्तिहरूको जिन्दगीमा राम्रो परिवर्तन आउन सक्छ। यो चिजलाई चाहिँ हामीले सोचेर डिएक्सन गर्नुपर्ने हुन्छ। दोस्रो कुरो, जिन्दगीमा तपाईँ एक्लै सफल हुनु सफलता मानिँदैन। जिन्दगीमा तपाईँको साथसाथमा तपाईँको कारणबाट अरू केही व्यक्तिहरूको जिन्दगी सफल हुन्छ भने सायद त्यसलाई चाहिँ वास्तविकता सफलता भनिन्छ। डिएक्सन सिस्टमले हामी तपाईँलाई एउटा वास्तविक सफलता चाहिँ दिने काम गरेको छ। जसले गर्दा हामी कुनै पनि ठाउँमा चाहिँ यदि आफ्नो साथसाथमा अरू व्यक्तिलाई सफल बनाउन सक्छौँ भने त्यो नै एउटा बेस्ट वे मानिएको छ। आज हामी धेरै जसो ठाउँमा धेरै जसो व्यक्तिहरू चाहिँ मेरो कारणबाट अरू व्यक्तिको लाइफमा राम्रो तपाईँको चाहिँ राम्रो प्रभाव परोस् भनेर हामी तपाईँले सोचेका हुन्छौँ, राम्रो तपाईँको चाहिँ फाइदा होस् भनेर हामी तपाईँ सोचेका हुन्छौँ। तर हामी तपाईँ त्यो सोच्दा सोच्दा पनि बाटो नभएको कारणले गर्दा अरूको लाइफमा हामीले कुनै पनि किसिमको राम्रो परिवर्तन ल्याउन सकेका हुँदैनौँ। आज डिएक्सन सिस्टमले गर्दा, डिएक्सन कम्पनीको प्रोडक्टले गर्दा हामीले अरूको लाइफमा चाहिँ एउटा राम्रो प्रत्यक्ष प्रभाव पार्न सकेका हुन्छौँ। जसले गर्दा डिएक्सन सिस्टमलाई एउटा तपाईँको बेस्ट सर्भिस सिस्टम पनि भनिएको छ। डिएक्सन सिस्टमको कारणले गर्दा, डिएक्सन प्रोडक्ट कारणले गर्दा अरूलाई हामीले एउटा राम्रो सेवा गर्ने अवसर पनि पाएका छौँ। र जिन्दगीमा यदि अरूलाई सेवा गर्ने मौका हामी तपाईँले मिलेको छ भने हामीले यो सोच्नुपर्छ, अरूको सेवाले हामी तपाईँले चाहिँ सफलता पक्कै दिलाउने काम गरेको हुन्छ। त्यसको साथसाथमा डिएक्सन सिस्टम एउटा यस्तो सिस्टम हो, हामीले सधैँभरि ख्याल गरौँ। डिएक्सन सिस्टम भनेको एउटा अर्डिनरी पर्सनलाई चाहिँ एउटा एक्स्ट्रा अर्डिनरी पर्सन बनाउने सिस्टम हो। हामीले कहिले पनि डिएक्सन सिस्टम तपाईँको एउटा कम पढे लेखेको मान्छेले गर्ने हुने, डिएक्सन सिस्टम तपाईँको चाहिँ केही जान्दै नजान्ने मान्छेले मात्रै गर्न हुने, डिएक्सन सिस्टम एउटा बेरोजगार मान्छेले मात्रै गर्न हुने, डिएक्सन सिस्टम तपाईँको चाहिँ कुनै पनि काम नभएको मान्छेले मात्रै गर्न हुने भन्ने जुन एउटा हामी तपाईँसँग थट हुन्छ, त्यो थटलाई चाहिँ हामीले डिलिट गरेर डिएक्सन सिस्टम एउटा त्यो सिस्टम हो जुन सिस्टमले हरेक व्यक्तिको जिन्दगीमा पार्ट टाइम इन्कमको जरुरत छ, एक्स्ट्रा इन्कमको जरुरत छ, त्यो एक्स्ट्रा इन्कम पुरा गर्ने एउटा सिस्टम हो। आज दुनियाँमा हामीले हेर्न सक्छौँ, जुनसुकै प्रोफेसनका व्यक्तिले हामीले हेर्ने हो भने हरेक व्यक्तिको लाइफमा चाहिँ बेसिक इन्कमको साथमा एक्स्ट्रा इन्कमको जरुरत छ। जसरी हामीले एउटा क्रिकेटरलाई हेर्नु हो भने क्रिकेट खेल्ने व्यक्ति क्रिकेटरले तपाईँ चाहिँ आफ्नो जुन प्रोफेसन छ त्यो प्रोफेसनबाट आउने जुन पैसा छ त्यो पैसाले त जसो तसो जे जसो होला त्यो चाहिँ आफ्नो लाइफ स्टाइललाई अगाडि बढाउने काम गरेका हुन्छन्। तर साथ साथमा एउटा तपाईँको चाहिँ क्रिकेटरले पार्ट टाइममा पनि काम गरेका हुन्छ, त्यो गर्नु। आज हामीले हिरो हिरोइनलाई पनि हेरेका छौँ, त्यो हिरो हिरोइनले पनि के गरेका छन्, आफ्नो फिल्म इन्डस्ट्रीमा काम गर्ने साथमा चाहिँ कुनै न कुनै प्रोडक्टको बारेमा चाहिँ प्रचार गर्ने। आज हामीले एउटा टिचरलाई हेरौँ, आज हामीले एउटा डक्टरलाई हेरौँ, डक्टरले 8 घन्टाको ड्युटी गरेपछि क्लिनिक पसलमा चाहिँ बस्ने काम गर्ने, अझै तपाईँको चाहिँ एउटा दुईवटा ठाउँमा काम गर्ने। कारण के, हरेक व्यक्तिलाई एक्स्ट्रा इन्कमको जरुरत छ। दुनियाँमा के भनेको छ भने यदि हामी तपाईँसँग एक ठाउँबाट मात्रै इन्कम आउने बाटो छ भने सायद तपाईँको जिन्दगीमा तपाईँको चाहिँ आवश्यकता पुरा हुन्छ, तपाईँको सोच कहिले पनि पुरा हुन सक्दैन। जसले गर्दा हामी तपाईँ एउटा एक्स्ट्रा इन्कमको चाहिँ रूपमा काम गर्न सक्यौँ भने, काम गर्ने सुरु गर्यो भने हामीले चाहिँ आफ्नो सोच र चाहनालाई पुरा गर्न सक्छौँ। आज डिएक्सन कम्पनी हामी तपाईँको लाइफमा चाहिँ एउटा सोच र चाहना पुरा गर्ने कम्पनी रहेकोले गर्दा यसलाई चाहिँ हामीले विस्तृत रूपमा बुझ्न जरुरी छ। दोस्रो कुरो, आज डिएक्सन कम्पनीको प्रोडक्टले गर्दा जुन व्यक्तिहरूको लाइफमा प्रत्यक्ष प्रभाव पारेको छ त्यस विषयमा हामीले सधैँभरि ध्यान दिनुपर्छ। हामीले चाहिँ आफ्नो पेट भर्नुभन्दा पहिला अरूको पेट भर्ने काम गर्नु भनेको चाहिँ सबैभन्दा ठुलो कर्म हो। आज डिएक्सन सिस्टमले हामी तपाईँ यो प्रोडक्ट प्रयोग गर्दा त हामीलाई स्वस्थ मिल्छ मिल्छ, साथमा हामीले यसको बारेमा चाहिँ नडराइकन नढाँटिकन एकदम तपाईँको चाहिँ कन्फिडेन्स तरिकाले चाहिँ अरूलाई सेयर गर्दा सायद हाम्रो दुई चारवटा सल्लाहले अरू व्यक्तिको चाहिँ स्वास्थ्यमा राम्रो लाभ मिल्न सक्छ।
अरू व्यक्तिको जिन्दगीमा खुसी आउन सक्छ, अरू व्यक्तिको जिन्दगीमा उज्यालोपन आउन सक्छ। यो सोच लिएर चाहिँ हामीले अरू व्यक्तिको लाइफमा चाहिँ प्रत्यक्ष प्रभाव, प्रत्यक्ष परिवर्तन ल्याउने चाहिँ काम हामीले गर्नुपर्छ, हामीबाट सुरु गर्नुपर्छ। डिएक्सनको सबैभन्दा बेस्ट युनिक चाहिँ पोइन्ट के रहेछ भने हामीले अरूको लाइफमा राम्रो प्रभाव पार्दै जाँदा हाम्रो जिन्दगी हामीले सुनिश्चित गर्न सक्छौँ। आज हामी कुनै पनि ठाउँमा चाहिँ काम गर्दा हामीलाई थाहा छ, हामीले पर्सनल लाइफको लागि काम गर्नुभन्दा पनि हामीले आफ्नो आउने नेक्स्ट जेनेरेसनको चाहिँ फ्युचरलाई सुनिश्चित गर्नको लागि चाहिँ काम गरेका छौँ भने आज डिएक्सन सिस्टम हामीले काम गर्दा गर्दा हाम्रो आउने जेनेरेसनको चाहिँ लाइफलाई चाहिँ हामीले सुनिश्चित गर्न सक्छौँ। जसले गर्दा डिएक्सन भनेको सधैँभरि एउटा फ्युचर प्लानिङमा चल्ने सिस्टम हो। यो चिजलाई चाहिँ हामीले एकदम दिमागमा राखेर चाहिँ काम गर्दै जाँदा 100% यो सिस्टमबाट आउने जेनेरेसनको चाहिँ फ्युचरलाई चाहिँ हामीले सुनिश्चित गर्न सक्छौँ। यो चिजलाई चाहिँ हामीले ध्यान दिनुपर्नेछ। अर्को कुरो के छ भने डिएक्सन सिस्टम भनेको चाहिँ एउटा कस्तो सिस्टम रहेछ भने हामीले जसरी हेरेका छौँ बाहिरको चाहिँ हरेक व्यक्ति तपाईँको चाहिँ सक्सेसफुल व्यक्तिहरूले चाहिँ के गरेका छन् भने एउटा जबबाट चाहिँ आफूले फ्रिडम बनाउने काम गरेका छन्। जसरी हाम्रो यहाँ केही स्पिकरले पहिले भनिसक्नु भएको छ, नोकरीले तपाईँले चाहिँ सधैँभरि तपाईँको चाहिँ आफ्नो आवश्यकता पुरा गर्ने मात्र बाटो देखाउँछ भने तपाईँको बिजनेसले तपाईँको चाहिँ जरुर तपाईँको चाहिँ चाहना र सोचलाई पुरा गर्ने काम गराउँछ। आज डिएक्सन भनेको चाहिँ एउटा यस्तो बिजनेस रहेछ जुन बिजनेसमा 0% रिस्क छ। फर्स्टमा बाहिर तपाईँ कुनै पनि बिजनेसलाई यदि हेर्नुहुन्छ भने त्यो बिजनेसमा 100% रिस्क हुन्छ, तपाईँ चाहिँ घाटा लाग्छ या नाफा हुन्छ अत्तो पत्तो हुँदैन। बाहिरको बिजनेसमा तपाईँ इन्भेस्टमेन्ट सधैँभरि गरिराख्नुपर्छ, तपाईँ म्यानेजमेन्ट गर्नुपर्छ, तपाईँको टाइमलाई सधैँभरि एक्सपान्डिङ गर्नुपर्छ। यदि त्यो सबै गर्न सक्नुहुन्न भने बाहिरको बिजनेसमा तपाईँ पैसा कमाउन बहुत गाह्रो हुन सक्छ। आज डिएक्सन सिस्टम कस्तो बिजनेस हो भने 0% को रिस्क छ, तपाईँको इन्भेस्टमेन्ट जिरो छ, यसमा कुनै पनि इन्भेस्टमेन्ट छैन, तपाईँको चाहिँ यसमा टाइम फिक्स हुनुपर्छ भन्ने छैन, तपाईँको चाहिँ यहाँ प्लेस फिक्स हुनुपर्छ भन्ने छैन, तपाईँ एक ठाउँबाट मात्रै यो बिजनेस गर्न सक्नुहुन्छ भन्ने पनि छैन। तपाईँ यो सिस्टम एक ठाउँदेखि सुरु गरेर आज वर्ल्ड वाइडमा तपाईँको यो सिस्टमलाई एक्सपेन्डिङ गर्न सकिन्छ, एकअर्का साथीमा सेयर गर्न सकिन्छ। आजको यो समय अनुसार 21st सेन्चुरीमा के भनिएको छ भने टेक्नोलोजीको दुनियाँ हो, टेक्नोलोजीको समय हो। अहिले चाहिँ हामीले टेक्नोलोजीलाई चाहिँ प्रयोग गरेर आफ्नो पुरा लाइफलाई हामीले तपाईँ चाहिँ स्मार्ट बनाउन सक्छौँ, पुरा लाइफलाई हामीले सेटल गर्न सक्छौँ। जसले गर्दा आज डिएक्सन भनेको एउटा टेक्नोलोजीलाई प्रयोग गरेर सोसियल मिडियामा चाहिँ एक्टिभ भएर चाहिँ हामीले यो बिजनेसलाई एकअर्कामा सेयर गर्ने काम गर्यो भने 100% हामीले यो बिजनेसबाट चाहिँ राम्रो परिवर्तन आफ्नो लाइफमा ल्याउन सक्छौँ। आज डिएक्सन भनेको एउटा टेक्नोलोजी को सिस्टमलाई चाहिँ प्रयोग गरेर चाहिँ गर्ने बिजनेस भएको कारणले गर्दा अरू बिजनेसमा चाहिँ यस्तो सिस्टम चाहिँ कहिले पनि हामीले पाउन सक्दैनौँ। अरू बिजनेसमा सधैँभरि चाहिँ हामीले त्यो चाहिँ अन्डर प्रेसरमा काम गर्नुपर्ने अवस्था हुन्छ भने डिएक्सन सिस्टम तपाईँको चाहिँ सधैँभरि एकदम फ्री माइन्डमा चाहिँ गर्न मिल्ने, अरूको साथमा सधैँभरि हामीले सेयर गर्न मिल्ने, एउटा पोजिटिभ थट आफ्नो माइन्डमा क्रिएट गर्न मिल्ने, त्यो सोसियल वर्क गर्न मिल्ने सिस्टम भएको कारणले गर्दा चाहिँ हामीले डिएक्सन सिस्टमलाई चाहिँ एउटा कम्प्लिट बेस्ट वे भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यसरी हामीले गर्दै जाँदा हाम्रो त परिवर्तन हुन्छ हुन्छ, साथमा हाम्रो कारणले गर्दा कैयौँ व्यक्तिहरूको जिन्दगीमा परिवर्तन हुन सक्छ। भनिएको छ बाहिर हामीले हेरेका छौँ कुनै पनि ठाउँमा चाहिँ कुनै पनि तपाईँको चाहिँ प्रोफेसनमा एक व्यक्ति यदि सफल भएको छ भने त्यो व्यक्ति कहिले पनि अरू व्यक्तिको चाहिँ सफलताको बारेमा चाहिँ चिन्तन गर्दैन, कहिले पनि त्यो अरू व्यक्तिको चाहिँ सफलताको बारेमा राम्रो चाहिँ हामी तपाईँले सल्लाह दिन सक्दैन। तर आज डिएक्सन सिस्टम एउटा यस्तो सिस्टम हो जहाँ तपाईँ सफल हुनुभन्दा पहिला अरूलाई सफल बनाउनु पर्छ, अरू सफल हुनुपर्छ भन्ने एउटा तपाईँको चाहिँ पोजिटिभ थट राखेर चाहिँ काम गर्दा यहाँ चाहिँ अरूलाई सफल बनाउन सक्ने सिस्टम रहेको कारणले गर्दा डिएक्सन एउटा बेस्ट वे हो। हामीले यसरी यो सिस्टमले बुझ्न सक्नुपर्छ। डिएक्सन सिस्टमलाई सधैँभरि हामीले चाहिँ मन र मस्तिष्कमा राखेर काम गर्यो भने यो सिस्टमले दिने टाइम फ्रिडम, यो सिस्टमले दिने फाइनेन्सियल फ्रिडम, यो सिस्टमले दिने तपाईँको चाहिँ सेकर इन्कम, यो सबै चिज सधैँभरिको लागि हामीले हासिल गर्न सक्छौँ। आज हरेक व्यक्ति आफ्नो लाइफमा सेकर इन्कम चाहेको छ। लकडाउनले गर्दा हो, तपाईँको चाहिँ कोभिड-19ले गर्दा हो, तपाईँको चाहिँ अझै विषम परिस्थितिले गर्दा हरेक व्यक्तिको चाहिँ इन्कममा, हरेक व्यक्तिको कमाइमा तपाईँको चाहिँ तलमाथि चाहिँ फरक परिरहन्छ। तर आज नेटवर्क मार्केटिङ सिस्टम एउटा डाइरेक्ट सेलिङ सिस्टममा काम गर्ने व्यक्तिको चाहिँ हल्का फुल्का बोनस तपाईँको चाहिँ घटबढ्ता हुन सक्छ, तर कम्प्लिट कहिले पनि क्लोज हुँदैन। जसले गर्दा आउने तपाईँको चाहिँ 5 वर्षपछि डाइरेक्ट सेलिङ सिस्टमलाई सबभन्दा बेस्ट केरियर भनेर चाहिँ अहिले हामीले थुप्रो ठाउँमा चाहिँ हेरिरहेका छौँ। जसले गर्दा यदि अझै पनि हामी तपाईँ कोही व्यक्तिलाई चाहिँ यदि डाइरेक्ट सेलिङ सिस्टममा काम गर्दा भोलि हामी तपाईँले चाहिँ घाटा हुन सक्छ, भोलि त तपाईँ हामीले चाहिँ समस्या हुन सक्छ, लस हुन सक्छ भन्ने डाउट लागिरहेको छ भने हामी एकदम क्लियर हौँ। डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी या तपाईँको चाहिँ डाइरेक्ट सेलिङ कम्पनी दिन प्रतिदिन हरेक देशमा ग्रो हुँदै गइरहेको छ। पहिला तपाईँको चाहिँ 70% भन्दा बढी चाहिँ अमेरिकामा हुने डाइरेक्ट सेलिङ कम्पनी अहिले हरेक देशमा दिन प्रतिदिन चाहिँ ग्रो हुँदै गइरहेको छ। कारण के, अहिले जसरी हाम्रो अजय सरले भन्नुभयो, तपाईँको चाहिँ एमबिबिएस गरेको मान्छेले चाहिँ अहिले सानोतिनो विज्ञापन खुल्दा त्यसमा चाहिँ फर्म भर्ना गइरहेका छन्। एमए पास गरेका मान्छे तपाईँ चाहिँ चपरासीको नोकरी गर्न पनि तयार हुन्छन्। कारण के, दिन प्रतिदिन तपाईँको चाहिँ नोकरी पाउनले मान्छेले कम्पिटिसन गर्नु परेको छ। फेरि पनि तपाईँको चाहिँ 10 जनाको चाहिँ फर्म खुल्दा तपाईँको चाहिँ 1000 जनाको चाहिँ तपाईँको चाहिँ त्यो दरखास्त पर्ने काम भइरहेको छ। कारण के, हरेक व्यक्ति बेरोजगार छ। दिन प्रतिदिन टेक्नोलोजी, नयाँ नयाँ टेक्नोलोजी आएको कारणले गर्दा व्यक्तिको रोजगार गुमिरहेको छ। व्यक्ति बेरोजगार हुँदै गएको कारणले गर्दा चापहरू बढिरहेको छ, कम्पिटिसन बढ्दै गइरहेको छ। आज डाइरेक्ट सेलिङ सिस्टम एउटा यस्तो सिस्टम हो जहाँ तपाईँको चाहिँ बिना कम्पिटिसनको चाहिँ हामी आफ्नो लाइफ बनाउनुको साथमा अरूको लाइफ बनाउन सक्ने सल्लाह दिन सक्ने वे भएको कारणले गर्दा डाइरेक्ट सेलिङ कम्पनीको चाहिँ फ्युचर दिन प्रतिदिन बढ्दै गइरहेको छ। सायद आज हामी तपाईँले डाइरेक्ट सेलिङ सिस्टममा काम गर्नको लागि कुनै पनि सर्टिफिकेटको जरुरत छैन, कुनै पनि तपाईँको चाहिँ एजुकेसनको जरुरत छैन, तर बिस्तारै तपाईँको समय बदलिँदै जाँदा भोलिको दिनमा सायद डाइरेक्ट सेलिङमा काम गर्नले हामीले तपाईँको चाहिँ नेटवर्क मार्केटिङको बारेमा चाहिँ अध्यापन गरेको व्यक्तिले मात्रै यसमा मेम्बर बन्न पाउँछ भन्ने तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ बाउन्डेसन पनि गर्न सक्छ, जसले गर्दा अहिले पनि हामीसँग एकदम बेस्ट टाइम छ। यो समयले हामीले सदुपयोग गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सल्लाह म तपाईँहरूमा सेयर गर्दै जान्छु। र स्लाइड नभएको कारणले गर्दा धेरै कुरोलाई चाहिँ यसमा समेट्न सकिएन। सो अमिताभ जयसवाल सर, म आफ्नो दुई चार शब्द यहीँ अन्त पनि गर्न चाहन्छु र नेक्स्ट प्रोग्राम चाहिँ अब गर्दा अलिकति मलाई पहिले जानकारी गर्नुहोस्, जसमा चाहिँ म प्रिपेयर भएर बसौँ होइन। आज प्रोग्राम चाहिँ हिजै तपाईँ पठाउनु भयो र आज म केही कारणवश तपाईँ चाहिँ बाहिर छु टिमका साथीहरूसँग, जसले गर्दा म तपाईँको चाहिँ स्लाइडबाट प्रोग्राम गर्न सकिनँ। सो त्यसको लागि एकदम सो सरी तपाईँहरूमा भन्न चाहेँ र नेक्स्ट प्रोग्राम 100% जहाँ भए पनि स्लाइडको साथमा चाहिँ गर्नेछु भन्ने कमिटमेन्ट पनि गर्न चाहन्छु। सो धन्यवाद सर।
नमस्ते, good morning DXN. Okay sir, no problem, thank you so much sir. So हुन्छ, त्यसरी नै कहिले कहिले प्रब्लम हुन्छ। सो त्यसको लागि अब तपाईँ मिटिङ अनि बिजनेस गर्नको लागि आज हजुरले कता जानुभएको छ, so don't worry sir, no problem. नेक्स्टचोटि हामीहरू राम्रोसित गरौँला है।